नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। सिक्किम फेरि एकपल्ट राष्ट्रिय च्यानलहरूमा सिक्किमको नाम आउन सुरु भएको छ र त्यो एउटा पोजिटिभ वेमा सिक्किमको नाम आउन सुरु भएको छ। 2006मा चाइना जुन border trade, Nathula border trade सुरु भएको थियो सिक्किमको बर्डर नथुलाबाट, त्यस समयमा पनि सिक्किम विश्वभरि नै सिक्किमको नाम आएको थियो, किनभने यो इन्टरनेसनल बर्डर रहेकोले गर्दाखेरि पनि र चाइना र भारत बिचको यो एउटा सम्बन्ध, मैत्रिक सम्बन्धको रूपमा पनि यो ट्रेड खोलिएकोले गर्दाखेरि देश विदेशमा सिक्किमको नाम आएको थियो भने फेरि पनि सिक्किमको नाम आउन सुरु भएको छ। र 6 जुलाई 2006मा यो चाइना नथुला बर्डर ट्रेड सुरु भएको थियो र एकदमै राम्रोसँग राम्रो प्रकारले 30 नोभेम्बर 2019सँग यो ट्रेड एकदमै स्मुथली प्रकारले चलि पनि रहेको थियो र सिक्किमका धेरै स्थानीय व्यापारीहरूले यस ट्रेडबाट, यस व्यापारबाट लाभ उठाएका थिए। धेरैले आफ्नो व्यवसाय अगाडि बढाएका थिए। तर अभाग्यवश जब कोभिड सुरु भयो 2020मा यो ट्रेड पनि ठप्प रह्यो र त्यो ट्रेड आजसम्म पनि खोल्न सकिएको थिएन। तर अब खोलिने भनेर दुईटा देशबीच सम्झौता पनि भएको खबरहरू राष्ट्रिय मिडियामा पनि आइरहेको छ। र अहिले हामीसँग हुनुहुन्छ अनील गुप्ता र उहाँ विशेष गरी व्यापारी समुदायबाट एकजना सिनियर व्यापारी हुनुहुन्छ भने यो जुन चाहिँ ट्रेडर एसोसिएसन छ त्यसको एडभाइजर पनि हुनुहुन्छ है। र साथै उहाँ यो नथुला ट्रेडमा उहाँ स्वयं पनि एक व्यापारीको रूपमा उहाँले धेरै व्यापार गरिरहनु भएको छ र यो जुन फेरि खोलिने यो कुराहरू उठिरहेको छ, यो सम्भावनालाई उहाँ कस्तो प्रकारले हेर्नुहुन्छ र सिक्किमलाई कस्तो प्रकारले फेरि पनि फाइदा पुग्नेछ, किनभने अहिले आएर काहीँ न काहीँ सिक्किमको आर्थिक स्थितिमा धेरै कमी कमजोरी आएको समय समयमा यो कुराहरू उठिरहेको छ। व्यापार बजारमा अब व्यापारहरू नभएको कुराहरू पनि उठिरहेको छ र यो स्थितिमा यो व्यापारले, यो बर्डर व्यापारले कस्तो सहयोग पुर्याउँछ सिक्किमको आर्थिक स्थिति बढाउनको निम्ति हामी कुराकानी गर्नेछौँ। अनीलजी, तपाईँलाई धेरै धेरै स्वागत है। हामी विभिन्न मुद्दामा यसरी मिडियामा आउने गर्छौँ भने योपालि यो जुन चाहिँ ट्रेडलाई लिएर हामी कुराकानी गरिराखेका छौँ र विशेष गरी के लाग्छ तपाईँलाई जुन चाहिँ कुरा है, एउटा पोजिटिभ कुरा सिक्किमको निम्ति पनि एउटा पोजिटिभ कुरा र भारत पुरा देशको निम्ति पनि एउटा पोजिटिभ कुराहरू उठिरहेको छ नथुला ट्रेडलाई लिएर, के भन्न चाहनुहुन्छ?
हजुर, अब यो नथुला ट्रेड तपाईँको 2006मा सुरुवात भएको थियो र एक दुई वर्ष धेरै च्यालेन्जेसहरू फेस गरिवरिकन 2-3 वर्षपछि यो ट्रेड एकदमै पिकअप लियो र धेरैजनालाई राम्रो भयो।
हुन्छ यता।
र यस ट्रेडमा अब कतिजनाले आफ्नो गभर्मेन्ट सर्भिस छोड्यो, कतिजनाले प्राइभेट सर्भिस छोड्यो, इन्डस्ट्रिजको राम्रो राम्रो पोस्टहरूमा काम गर्दै गरेको, अरू व्यवसायमा सिक्किमदेखि बाहिर कतिजना गएको थियो, उहाँहरूले सबैजनाले आफ्नो आफ्नो पूर्व कामहरू छोडेर चाहिँ ट्रेडमा लागेको थियो र उहाँहरूले चाहिँ यसमा एकदमै राम्रो स्मुथली ट्रेड गरिरहनु भएको थियो र उहाँहरूको इकोनोमिक डेभलपमेन्ट पनि राम्रो भयो र सिक्किमको हाम्रो रेभेन्यू पनि राम्रो आयो, स्टेटलाई पनि राम्रो रेभेन्यू आउँथ्यो। र बिचमा अब कुनै प्रकारको तपाईँको कुनै प्रकारको अल्टिमेटम नदिकन यसरी बन्द हुँदाखेरि चाहिँ ट्रेडर्सहरूलाई धेरै प्रब्लम भएको थियो। अब कतिजनाको स्टक्सहरू पारिपट्टि दोकानहरू छ, 50-60 जना ट्रेडर्सहरूको दोकान छ, त्यो दोकानहरूमा उहाँहरूले आफ्नो फुल फ्लेजेड स्टक्सहरू राखेको हुन्छ। अब एकपल्ट एक्सपोर्ट गरिवरिकन चाइनामा लगेर अब त्यसलाई फर्काएर ल्याउनु धेरै फर्मालिटिजहरू हुन्छ, चाइनिज कस्टम्सको, इन्डियन कस्टम्सको गर्दाखेरि उहाँहरूले आफ्नो स्टक्सहरू चाहिँ चाइनापट्टि पारिपट्टि नै राखेर दोकानमा आउँछ र उहाँहरूले चाहिँ स्टक्सहरू यति बिघ्न करोडौँको स्टक्सहरू राख्नु भएको छ र त्यो स्टक्सहरू उहाँहरूले लिनुको लागि चाहिँ कतिजनाले लोन लिएको छ, कतिजनाको महाजनको बाँकीहरू छ र त्यस्तो प्रकारले अचानक बन्द हुँदाखेरि धेरैजना एकदम ट्रमामा गयो ट्रेडर्सहरू। उहाँहरू एकदमै परेसान, बन्द हुँदाखेरि उहाँहरू एकदमै ट्रमामा थियो।
जब बन्द हुँदाखेरि
अब लोन कसरी तिर्नु, महाजनको पैसा कसरी तिर्नु, उहाँहरूले आफ्नो भ्यालुएबल्सहरू सेल गर्यो, कतिजनाले के के सेल गरेर जति हुनसक्छ उनीहरूले सब्सिडाइज गर्ने प्रयास गर्यो, तर भए पनि अहिलेसम्म कतिजनाको क्लियर भएको छैन, कतिजनाको ड्युजहरू छ, कतिजनाको बाँकीहरू छ, त्यो सबै पाउन छ। र यो जुन प्रकारले अहिले सेन्ट्रल गभर्मेन्टबाट एउटा एग्रिमेन्ट भएको छ इन्डिया र चाइनाको बिचमा र यो मानसरोवर र तपाईँको यो ट्रेड चल्दैछ भन्दाखेरि यो एउटा सिक्किमको लागि पनि धेरै खुसीको कुरा हो, हर्षको कुरो हो। यसले दुवैतर्फ नै राम्रो एउटा डेभलपमेन्ट हुन्छ।
अहिले आएर चाहिँ जब एउटा कुराहरू उठ्छ नि त है, बजारमा अहिले व्यापारहरू छैन, यहाँ हाम्रो जुन बजारहरू छ, त्यो स्थितिमा यो व्यापार यो खोलियो भने कतिको यहाँ पनि अलिक चहल पहल हुने हुन्छ भन्ने जस्तो लाग्छ र अलिकति पैसाहरू कमी भएको बजारमा महसुस गरिरहेको कतिपय व्यापारीहरूबाट हामी सुन्ने गर्छौँ है। त्यसमा सपोर्ट मिल्छ या मिल्दैन, यो कस्तो लाग्छ तपाईँलाई?
एकदमै राम्रो सपोर्ट मिल्छ यसमा। चाइना ट्रेड खोल्दाखेरि चाइना ट्रेडसँग चाहिँ हाम्रोमा यति विघ्न स्कोप छ, यति विघ्न स्कोप छ कि यसमा जति मान्छे लाग्दा पनि हामीहरूले फुल फ्लेजेड यसलाई सप्लाई चाहिँ गर्नै सक्दैन हामीहरू, यति विघ्न डिमान्डहरू हुन्छ। र यस्तो प्रकारले अब तपाईँको सबैजनालाई नै फाइदा पुग्छ। र यसमा पहिला चाहिँ हामीहरू ट्रेड मात्रै गर्थ्यौँ, विभिन्न प्रकारको सानसानो ट्रेडहरू मात्रै गर्थ्यो, तर बिस्तारै बिस्तारै हाम्रो ट्रेडर्सहरू म्यानुफ्याक्चरिङपट्टि पनि जानु थालेको थियो। कतिजनाले अब इन्सेन्स स्टिक्सहरू जुन भोटे धुप भन्छौँ हामी लोकल ल्याङ्ग्वेजमा, उहाँहरूले यति विघ्न एक्सपोर्टहरू गर्थ्यो कि उहाँहरूले खुद आफै म्यानुफ्याक्चरिङ पनि सुरु गर्यो।
ओके।
कतिवटा आइटम्सहरू यहाँ बनिनु थालेको थियो र यसमा इन्डस्ट्रियलाइजेसनको पनि ठुलो स्कोप छ र यो ट्रेडबाट चाहिँ अनलिमिटेड फाइदा छ र यो एकदमै खुसीको कुरो हो खोलिनु।
एउटा लिस्ट अफ आइटम्स भन्छ नि त है, लिस्ट अफ आइटम्स त छुट्टाएको हुन्छ नि त, जस्तै चाइनाबाट इन्डियाले के के ल्याउनु पाउने र इन्डियाबाट चाइना कुन कुन सामान लानु पर्ने, त्यो एउटा रेस्ट्रिक्टेड हुन्छ या त्यसमा अलिकति इजी, कोही कोही प्रोडक्ट हामीले पहिलाको जुन ट्रेड हुँदाखेरि जुन चाहिँ काम नलाग्ने प्रोडक्टहरू थियो, पब्लिकलाई सेल नहुने तर लिस्टमा चाहिँ थियो, त्यो मात्रै व्यापार गर्नुपर्ने भन्ने कुराहरू पनि टाइम टाइममा उठ्ने गर्थ्यो।
राइट,
हामीले जब यो ट्रेडको हामीले न्युजहरू गर्दाखेरि कस्तो सिचुएसन छ र कस्तो प्रोडक्टहरू चाहिँ अब बेसी चल्ने या पब्लिकले युज गर्नु सक्ने प्रोडक्टहरू मान्छे इम्पोर्ट एक्सपोर्ट गर्न सकिन्छ?
हजुर हजुर। यसमा सेन्ट्रल गभर्मेन्टले हामीहरूलाई लिस्ट अफ आइटम्सहरू दिएको हुन्छ। यो यो आइटम्स तपाईँले एक्सपोर्ट गर्नु सक्छ, यो आइटम्सहरू तपाईँले इम्पोर्ट गर्नु सक्छ भन्ने आइटम्सहरू त दिएको हुन्छ। र यो सुरुदेखि नै स्टार्टिङदेखि नै हाम्रो लिस्ट अफ आइटम्सलाई चाहिँ चेन्ज गर्नुपर्छ। एब्सोल्युट भइसकेको छ पुरानो। अब यो जुन लिस्ट अफ आइटम्स छ यो 1962 भन्दा पुरानो जुन ट्रेड चल्दै गरेको थियो त्यही लिस्ट अफ आइटम्सहरूलाई नै कन्टिन्यू गरेको छ। जस्तो कि याक टेल्स भयो, याक हर्स राइडिङहरू भयो, यो सब आइटम्सहरू आजको दिनमा चल्दैन र त्यसलाई चाहिँ अब आजको समयको हिसाबले यसलाई हामीहरूले चेन्ज गर्नुपर्छ र यो माग चाहिँ उठ्दै गरेको छ र यसले चाहिँ एकदमै हाम्रो ट्रेडलाई चाहिँ लिमिट गर्दैछ, लिमिटेड बनाउँदैछ।
भनेपछि त्यो जुन चाहिँ लिस्ट अफ आइटम्स छ टाइम टाइममा कुराहरू उठ्ने गर्थ्यो, त्यसमा चेन्जेसहरू आएको छैन, त्यही नै छ अहिले पनि त्यो लिस्ट अफ आइटम्स या त्यसमा चेन्ज हुने कोसिसहरू भएको छ?
चेन्जेस आएको।
किनभने समयअनुसार त्यसको प्रयोगहरूमा नयाँ नयाँ कुराहरू थपिने गर्छ नि त, तपाईँले भनेको जस्तै समयअनुसारको व्यापार हुनुपर्ने, जस्तै त्यतिखेर अरू चिज आवश्यकता पर्थ्यो भने अहिले अरू चिज आवश्यकता पर्न सक्छ।
यस, एब्सोल्युटली। अहिले जस्तो कि हाम्रो चाइना ट्रेडबाट धेरै प्रकारको अहिलेको आजको हिसाबको आइटम्सहरूको डिमान्ड आउँदैछ। फुड ग्रेन्सहरूमा पनि भयो, तपाईँको युटेन्सिल्सहरूमा भयो, तपाईँको क्लोदिङ्सहरूमा भयो, वार्म क्लोदिङ्सहरूमा भयो, धेरै प्रकारको डिमान्ड्सहरू छ जुन चाहिँ हाम्रो यहाँनिर हामीहरूले इन्डस्ट्रिजहरू सेटअप गर्नु सकिन्छ र त्यो सब आइटम्सहरूलाई चाहिँ एम्फेसिस दिनुपर्छ, त्यो सब आइटम्सहरू चाहिँ खोल्नुपर्छ र लिस्ट अफ आइटम्समा बढाउनुपर्छ भन्ने यो चाहिँ अब हामी एउटा माग गर्छौँ। र यो चाहिँ हजुर
तपाईँहरू स्टेक होल्डर हुनुहुन्छ है, विशेष गरी गभर्मेन्ट अफ सिक्किमकै प्रयासमा यो कुराहरू भइरहेको छ है।
हजुर
एमपीहरूले आवाज उठाइरहनु भएको छ, सिएमहरूले यो सेन्टरमा गएर बारम्बार आवाज उठाउँदाखेरि या कुरा राख्दाखेरि आज यो इनिसिएटिभ भएको पनि अब हामीले देखिरहेका छौँ है।
एक्ज्याक्टली हजुर
तपाईँहरूले यो कुराहरूलाई अब जस्तै सरकार र स्टेक होल्डर बिच मिटिङहरू हुनुपर्ने हुन्छ, सल्लाह सुझावहरू, किनभने फिल्डमा गएर काम गर्ने त व्यापारीहरू हुन्छन् नि त है, त्यो कुराहरू पनि हुँदैछ या यस विषयमा पनि मिटिङहरू बस्ने केही सम्भावना छ?
हजुर एक्ज्याक्टली
यो जब यो ट्रेड अब सम्झौता त भइसकेको छ दुईवटा देशबिच र स्टेटको मेन रोल छ, किनभने बर्डरमा सिक्किम छ, बर्डर सिक्किम स्टेट छ, के लाग्छ तपाईँलाई?
एक्ज्याक्टली। यो नथुला ट्रेडको लागि एउटा कमिटी बनिएको छ। यसमा चाहिँ नोडल अफिसर हाम्रो इन्डस्ट्री डिपार्टमेन्टको डाइरेक्टर हुनुहुन्छ र यो बेसिकली एउटा इन्डस्ट्रिज डिपार्टमेन्टलाई नै एउटा जिम्मा दिएको छ।
ओके।
यो जति पनि रुल्स एन्ड रेगुलेसन्सहरू छ, जति पनि तपाईँको अब फर्मालिटिजहरू छ, त्यो रिकमेन्ड गर्नु या उहाँहरूसँग डिस्कस गरेर यसलाई सल्भ गर्ने एउटा कमिटी पनि बनाएको छ। र त्यो कमिटीलाई एउटा स्टेट गभर्मेन्टको पनि कमिटी छ डिपार्टमेन्टमा र एउटा डिसी अफिसमा पनि कमिटी बनिएको छ। र यो दुवै कमिटीलाई नै हामीहरू रिक्वेस्ट गर्छौँ कि उहाँहरू चाहिँ अगाडि बढेर यसमा कतिवटा प्रब्लम्सहरू आउँछ, कतिवटा रुल्सहरूलाई चाहिँ हामीहरूले सुधार्नु पर्ने हुन्छ, कतिवटा कमीहरू छ, त्यसलाई चाहिँ हामीहरूलाई इजी गरिदियो भने चाहिँ ट्रेड चाहिँ स्मुथली हुन्छ।
र राम्रो भएर जान्छ, कन्ट्रोलमा पनि हुन्छ।
यो एउटा नेसनल इन्टरनेसनल बोर्डर ट्रेड है। अब समय समयमा पहिला जब ट्रेड हुँदाखेरि अब त्यहाँबाट कतिवटा गलत काम भएको न्युजहरू पनि हामीले मिडियाहरूमा देख्थ्यौँ र कतिको स्ट्रिक्टली त्यो रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्ने हुन्छ, किनभने एउटा सानो कुराले गर्दा इन्डिया र चाइनाको रिलेसन एउटा स्मुथली हुनु समय लाग्ने गर्छ नि त, र सानो गल्तीले गर्दाखेरि फेरि पनि यस प्रकारको यो ठुलो जुन अपर्च्युनिटी देशले साथै स्टेटले पाएको हुन्छ त्यसमा खतरा सिर्जना हुनसक्छ नि त। त्यसमा कतिको सिरियस हुनुपर्छ जति पनि व्यापारीहरू हुनुहुन्छ, त्यहाँ नथुला ट्रेडबाट व्यापार गर्नेहरू हुनुहुन्छ है, जुन चाहिँ कतिवटा पहिला इस्युजहरू भएको छ, यसमा के लाग्छ तपाईँलाई? तपाईँ पनि त्यहाँ टिममा व्यापारी गरिरहनु भएको छ, कतिको त्यस्तो सिचुएसनले फेरि पनि खतरा हुनसक्छ र अब खोलिएपछि चाहिँ एउटा सिरियस प्रकारले अनेस्ट प्रकारले एउटा सिम्पल व्यापार मात्रै गर्नुपर्छ भन्ने एउटा कुरा राख्न चाहनुहुन्छ?
एक्ज्याक्टली, यदि लिस्ट अफ आइटम्सको हिसाबले हामीहरूले एउटा सुचारू रूपले ट्रेड पनि हामी गर्न सक्छौँ, त्यसमा पनि स्कोप छ, त्यसमा पनि तपाईँको ट्रेड हुने राम्रो सम्भावना छ। तर अब कतिजना मान्छेहरू अनलिस्टेड आइटम्स लिएर पनि ट्रेड गर्दै गरेको छ र जति पनि अनलिस्टेड आइटम्सहरू ट्रेडमा पक्रेको छ भन्ने एउटा हल्ला भएको छ, त्यो चाहिँ एउटा नेसनल थ्रेट चाहिँ होइन। त्यो नेसनल थ्रेट हो भने चाहिँ एकोर्डिङली अब गभर्मेन्ट अफ इन्डियाले यसको एउटा समाधान गर्ने थियो या एक्सन लिने थियो होला। तर अब त्यस्तो ट्रेडहरू चाहिँ हुनु भएन, त्यो चाहिँ रोक्नै पर्छ। हामी पनि त्यही भन्छौँ, यस्तो अब लोभमा लालचमा हामी पर्नु हुँदैन। लोभ र लालचमा परेकोले गर्दाखेरि कतिवटा सिक्किममा पनि प्रब्लम्सहरू आएको छ, त्यो हामीहरूले पनि देखिरहेकै छौँ। कतिवटा अब हाम्रो त्यस्तै प्रकारको अब इन्सिडेन्ट्सहरू भएको छ। गर्दाखेरि चाहिँ हामीहरू बेसी लोभमा चाहिँ पर्नु हुँदैन। Slow and steady wins the race भन्छ र हामीहरूले लिगली हामी अगाडि बढ्नुपर्छ र त्यसमा पनि एकदमै ठुलो चान्सेस छ, ठुलो राम्रो स्कोपहरू छ बिजनेसको। र त्यसको लागि म आह्वान गर्छु सबैजनालाई कि यसमा हामीहरू लिगल ट्रेडमै जानुपर्छ भनेर।
के भन्न चाहनुहुन्छ अन्तिममा? एकदमै यो पोजिटिभ कुरा है, पोजिटिभ न्युज आज हामीले लिएर आइरहेका छौँ। सिक्किमको एउटा राम्रो खबर, सिक्किम एउटा इन्टरनेसनल रूपमा फेरि पनि छाउने एउटा सम्भावना, सम्भावना होइन, अब यो लगभग तय भइसकेको है, दुईवटा देशबिच सम्झौता भइसकेको छ र अब यो अफिसियली कहिले यो ट्रेड स्टार्ट हुन्छ यो अहिले त जानकारी पाएको छैन, तर यो छिट्टै नै हुने सम्भावना छ। र अन्तिममा के भन्न चाहनुहुन्छ, विशेष गरी स्टेट गभर्मेन्ट अफ सिक्किमको जुन पहल छ व्यापारी र सम्पूर्ण यो सिचुएसनलाई अन्तिममा कसरी तपाईँ टुङ्ग्याउन चाहनुहुन्छ?
यो ट्रेड खोलिने एग्रिमेन्ट भइसकेको छ र यो एउटा कन्फर्मेसन नै आएको छ कि अब नेक्स्ट इयरदेखि चाहिँ ट्रेड खोलिने रहेछ। र यसमा चाहिँ अब जति पनि हाम्रो इन्डस्ट्री डिपार्टमेन्टमा जुन एउटा कमिटी छ ट्रेडसँग रिलेटेड, डिसी अफिसमा जुन कमिटी छ ट्रेडसँग रिलेटेड, उहाँहरूले चाहिँ हाम्रो ट्रेडर्सहरूको एसोसिएसन छ, एसोसिएसन मेम्बर्सहरू सबैजनालाई बोलाएर कतिवटा कुराहरू छ त्यसलाई चाहिँ सल्भ गर्नुपर्छ। लाइक अब तपाईँको एउटा करेन्सी एक्सचेन्जको पनि प्रब्लम्सहरू छ। पहिला के थियो भन्दाखेरि स्टार्टिङमा जब हामीहरूले खोलेको थियो, यहाँनिर स्टेट ब्याङ्क अफ इन्डियाले हामीहरूलाई चाहिँ डलर दिन्थ्यो, इन्डियन करेन्सी हामी दिएर डलर पाउँथ्यो र त्यो डलर लिएर चाहिँ हामीहरू पर्चेसको लागि चाहिँ चाइनापट्टि जान्थ्यो। त्यस्तै प्रकारले चाइनापट्टि पनि ब्याङ्क अफ चाइना थियो, उनीहरूले युवान लिइभरिकन उनीहरूले चाहिँ युएसडी डलर दिन्थ्यो, एक्सचेन्ज हुन्थ्यो ब्याङ्क टु ब्याङ्क। तर बिचमा यो ब्याङ्क टु ब्याङ्क दुइटै ब्याङ्क बन्द गर्यो, स्टेट ब्याङ्क अफ इन्डियाले पनि डलर इस्यु गर्नु बन्द गर्यो र तपाईँको चाइनापट्टिबाट पनि ब्याङ्क हरायो। गर्दाखेरि चाहिँ एउटा यो करेन्सी एक्सचेन्जको ठुलो प्रब्लम थियो। र यसमा चाहिँ अब हामी ट्रेडर्सहरू आपसमै अब कसले एक्सपोर्ट गर्दैछ कसले इम्पोर्ट गर्दैछ दुईजना मिलेर आपसमा करेन्सी एक्सचेन्ज गर्नुपर्छ, त्यसमा इम्ब्यालेन्स हुन्छ। गर्दाखेरि चाहिँ यो एउटा करेन्सी एक्सचेन्जको प्रब्लम छ। कतिवटा अब ट्रेडर्सहरू कति पर डेको लिमिट छ, त्यो सबै कुराहरूलाई डिस्कस गरेर त्यसलाई सल्भ गरियो भने चाहिँ मेरो विचारमा यो ट्रेड चाहिँ एकदमै स्मुथली र राम्रो भएर जान्छ।
एउटा कुरा है क्लियरिफिकेसन, विशेष गरी यो जब ट्रेड बन्द भयो है, सायद एउटा डोक्लाम इस्युज भएको थियो, बोर्डर इस्युज भएको थियो है, धेरैलाई यो जानकारी उहाँहरूले यसरी लिनु भएको छ कि यो ट्रेड चाहिँ यो डोक्लाम इस्युजले गर्दा बन्द भएको भनेर है। यो कतिको यो हो, किनभने कोभिडले गर्दा भनेर त प्रायलाई त्यो त वर्ल्ड वाइड नै यो समस्या भएको थियो, तर यो ट्रेड चाहिँ डोक्लाम इस्युजले गर्दा बन्द भएको भन्ने कुराहरू पनि हामीले कति ठाउँबाट सुन्ने गर्थ्यौँ।
होइन, यो डोक्लाम इस्युज भएको थियो 2018मा र डोक्लाम इस्युज हुँदाखेरि चाहिँ 5-6 महिना जस्तो बन्द भएको थियो। सिचुएसन जब नर्मल भयो, नर्मल हुँदाखेरि चाहिँ डोक्लाम इस्यु पछि ट्रेड खोलिएको थियो र हामीहरूले ट्रेड पनि गर्यो। नेक्स्ट इयर पनि ट्रेड 2019मा पनि हामीहरूले वर्षभरि नै हामीहरूले ट्रेड गऱ्यौँ। डोकलाम इस्यु र इन्डिया चाइनाको रिलेसन बिग्रिँदैछ भनेर त्यस्तो कुनै प्रकारको इस्युले ट्रेड बन्द भएको थिएन। यो ट्रेड बन्द हुने कारण चाहिँ थियो कोभिड। कोभिडले गर्दाखेरि चारैतिर तपाईँको बोर्डर सिल भएको थियो र तपाईँको लकडाउन भएको थियो र लकडाउनमा चाहिँ यो बन्द भएको थियो। तर लकडाउन सकेपछि चाहिँ अब यो एउटा सेन्ट्रल इस्यु थियो गर्दाखेरि अब स्टेट गभर्मेन्टले पनि अब आफ्नै त्यसले अब खोल्नु सकेन। एउटा कन्सेन्ट चाहिँ चाहिएको थियो। कन्सेन्ट चाहिँदाखेरि चाहिँ यहाँ स्टेट गभर्मेन्टले एप्रोच गर्यो मिनिस्ट्री अफ कमर्समा। मिनिस्ट्री अफ कमर्सले चाहिँ अब एमइएसँग एमएचएसँग कन्सल्ट गरिवरिकन यो इस्युलाई चाहिँ सल्भ गरिवरिकन आजको डेटमा फेरि एउटा फ्रेस एग्रिमेन्ट भएर चाहिँ खोलिँदैछ। र हजुर, thank you.
हुन्छ, thank you so much, thank you.
Thank you.
तपाईँले अहिले सुन्नुभयो अनील गुप्ताबाट। उहाँ एकदमै सिनियर एउटा व्यापारी हुनुहुन्छ भने नथुला ट्रेडको निम्ति पनि उहाँ एकदमै राम्रो प्रकारले उहाँले आफ्नो व्यापार अगाडि बढाइरहनु भएको थियो भने उहाँबाट अहिले सम्पूर्ण अहिले यो जुन ट्रेड खोलिने जुन एग्रिमेन्टको चर्चाहरू विभिन्न मिडिया मार्फत नेसनल मिडियामा पनि हामीले देखिसकेका छौँ। नेसनल मिडियामा यो चर्चा बनिसकेको छ र यसै विषयमा अब सिक्किममा कस्तो प्रकारले यसले फेरि पनि सिक्किमको यो आर्थिक स्थितिलाई अगाडि बढाउँछ भन्ने एउटा सम्भावनाको यो इन्फर्मेसन तपाईँहरू समक्ष हामीले लिएर आएका छौँ र यस सम्बन्धी साथै अन्य अपडेट्सहरू लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।